सम्पूर्णमा टोखा नगरपालिका वडा नम्बर 2 र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन शुभविवाहनी व्यक्त गर्न चाहन्छु। हामीले आर्थिक वर्ष 2079/80मा कुल बजेट हाम्रो वडा स्तरीयमा 2 करोड 50 लाख हामीले नगरपालिकाबाट विनियोजित भएर आएको छ र नगर स्तरीय र वडा स्तरीय गरेर करिब हामीले 5 करोडभन्दा बढी हामीले बजेट सिलिङमा हामीले पूर्वाधार, लक्षित, स्वास्थ्य, शिक्षामा हामीले काम सम्पन्न गरेका थियौँ। र यसैमा हामीले तोक आदेशबाट हाम्रो नगरपालिका प्रमुख र प्रशासकीय अधिकृतको तोक आदेशबाट हामीले करिब करिब 8 करोडभन्दा बढीको हामीले पूर्वाधार हामीले त्योभन्दा 8 करोडभन्दा बढीको हामीले काम गरेका छौँ। पूर्वाधार विकास एवं विभिन्न शीर्षकमा हामीले गरेका बजेट सिलिङ पाएका थियौँ। र यसै क्रममा हामीले वडा गौरव योजनामा हामीले चण्डेश्वरी माविलाई प्राथमिकता दिएका थियौँ भने नगर स्तरीय गौरव योजनामा हामीले खानेपानीलाई जोड दिएका थियौँ। र यो खानेपानीको चाहिँ अहिले हालका डिपिआर, इआइए सबै सम्झौता गरी अहिले हामीले क्रमागतमा काम हामीले अब सुरु हुनेछ। र यसै क्रममा हामीले धेरै करिब 108 शीर्षकमा हामीले पूर्वाधार, लक्षित, स्वास्थ्य सम्पूर्णमा हामीले काम सम्पन्न गरेका छौँ। र यसैमा हामीले टोखा वडा गौरव योजना अन्तर्गत हामीले चण्डेश्वरी माविमा करिब 1 करोड 14 लाख रकमको हामीले काम सम्पन्न गरेका छौँ। र यसैमा अझ काम सम्पन्न हुन बाँकी भएकोले यसमा हामीले अझ जोड दिएका छौँ। र यसैमा र हामीले 2079/80मा काम सम्पन्न भएका योजनाहरू तपाईँहरूमा प्रस्तुत गर्न लागेको छु र तपाईँहरूको हातमा पनि यो आएको छ। एकमा त्रिदिवसीय युवा लक्षित सचेत कार्यक्रम नुज पुस्तकालयबाट सम्पन्न भएको छ। शोभलाल श्रेष्ठको घरदेखि इकुलाकसम्म ढल निर्माण एवं इटा, यसमा इटा ढुङ्गा छपाई पनि छुटेको छ। ढुङ्गा
80 80 करोड 50 लाख 81 80 81 बजेट।
छपाई रु 10 लाखको, भलिबल कोर्ट निर्माण 5 लाख, भिल्ली धर्मश्रेष्ठको घर जाने बाटोमा ब्लक बिछ्याउने रु 3 लाख, पेकोटार बाटो स्तर उन्नति वडाबाट 15 लाख, नगरबाट 10 लाख गरी 25 लाख, कानुनी सचेतना कार्यक्रम 2,74,500 रुपियाँ, कपिन्डोल राजकुलो सडक स्तर उन्नति रु 10 लाख, एलाक टोल ढाका गेट नजिकै पहिरो रोकथाम 10 लाख, सार्वजनिक शौचालय भवन पूर्वाधार विकास रु 5 लाख, उराङ्गल सडक स्तर उन्नति 10 लाख, चोप्ली हुँदै चन्देश्वरी निस्किने बाटो स्तर उन्नति। र यसमा चाहिँ हामीले यो 11 नम्बरमा चोप्ली हुँदै चन्देश्वरी निस्किने बाटो स्तर उन्नतिमा हामीले सिप्थुलीदेखि हामीले त्यहाँ माथि अहिले जुन राजवेश डङ्गोलको घरसम्म हामीले पाइपलाइन ढल राखेका थियौँ। यसमा चाहिँ 20 लाख रुपियाँ। मालुङ किसिनडोल सडक स्तर उन्नति वडाबाट 15, नगरबाट 20, 35 लाख। भित्तुना तथा नेवागोठी कार्यक्रम 10 लाख र 5 लाख मध्ये 3,80,000 रुपियाँ भएको छ। भिल्ली वोको हुँदै फैडोल जाने बाटो स्तर उन्नति रु 3 लाख, मिम्फा कुवा निर्माण 10 लाख, ए सरी 1 लाख, चन्देश्वरी मावि भौतिक निर्माणमा यहाँ 50 लाख लेखिएको छ र यो चाहिँ पछि संशोधन भई कुल 1 करोड 14 लाख।
राजकाजी डङ्गोलको घरदेखि सपनतीर्थ जाने बाटो स्तर उन्नति 5 लाख। टिको ढल व्यवस्थापन तथा सडक स्तर उन्नति 10 लाख। वडा नम्बर 2 अन्तर्गत विभिन्न टोलमा सडक बत्ती जडान 3,18,000 रुपियाँ। नासापाचादेखि लप्पु सतलसम्म जाने बाटो स्तर उन्नति, यसमा चाहिँ हामीले नासापाचादेखि खोलासम्म हामीले ढल र बाटो कार्य गरेका छौँ, यसमा 5 लाख। कुमाइनानी पाचा सिँढी निर्माण 4 लाख। लप्पु टोलभित्र बाटो ढल निर्माण 10 लाख। कृषि बिउ बिजन वितरण 2 लाख। प्रेमलाल श्रेष्ठको घर पछाडि बाटो स्तर उन्नति, यो चाहिँ भिल्लीमा रहेको छ, यसमा 5 लाख। हर्पिक तथा सरप बनाउने तालिम 1 लाख। जोर भीमसेन भजन घर मौलिकपन झल्काउने 3 लाख। यो जोर भीमसेन भजन घरमा नगरबाट टोक आदेशबाट अर्को 5 लाख। फुडोल कृषि बाटो स्तर उन्नति 5 लाख। सिकुटी घर निर्माण 10 लाख। यसमा चाहिँ कोल्बु सिगुठी निर्माण गरेका छौँ। कलेजो मन्दिर परिसर निर्माण 15 लाख। भिल्लीभित्र आसलाल श्रेष्ठको घर जाने बाटो ढल तथा बाटो स्तर उन्नति 5 लाख। लपुटोल ढल विस्तार 5,70,000। मेरिडियन जाने बाटो चन्देश्वरी सपन तीर्थ बाटो स्तर उन्नति 4,50,000। गणेश मन्दिर मर्मत सम्भार 1 लाख। खानेपानी मर्मत सम्भार 5 लाख। ताले वालमा चित्रलेखन, यसमा चाहिँ अहिले हामीले रङरोगन मात्र गरेका छौँ, यसमा 1 लाख। ताले वाल तथा सिँढी निर्माण 3 लाख। दल्खु भिल्लीमा गणेश मन्दिर निर्माण 3 लाख। नाथेश्वरी मन्दिर परिसरमा सार्वजनिक शौचालय निर्माण 10 लाख। इकुलाक चोकमा ढुङ्गा छपाई 5 लाख। कृष्ण मन्दिर निर्माण निरन्तर क्रमागतमा 3 लाख। भिल्लीटारबाट बालकुमारी जाने बाटो ढल व्यवस्थापन 1,30,000। दठु बग ग्राबिन वाल 1 लाख। झ्यालगढ पार्क निर्माण 10 लाख। यो चाहिँ यो झ्यालगढ पार्क निर्माण चाहिँ हामीले वाल अहिले वाल लगाएका छौँ र सार्वजनिक जग्गा संरक्षण अन्तर्गत यसमा हामीले सार्वजनिक जग्गा एकिन गरी वाल लगाउने कार्य भइरहेको छ र यसमा क्रमागत अब फेरि हुनेछ। वर्जयोगिनी मन्दिर परिसर स्तर उन्नति, वर्जयोगिनी मन्दिर पूर्वढाट विकास 27 लाख। चन्देश्वरी मावि परिसरमा सेयरवाल निर्माण अघि यसैमा चन्देश्वरी पूर्वढाट भौतिक निर्माणमा 1 करोड 14 लाखमा यही अन्तर्गत पर्छ। टोखा शिवपुरी खानेपानी व्यवस्थापन वडा गौरव अघि तपाईँहरूलाई जानकारी दिएँ, यसमा 50 लाख राखेका थियौँ। यसमा यो चाहिँ मिस्टेक भएको छ, यो वडा गौरव होइन नगर गौरव रहेको छ। यसमा चाहिँ हाम्रो प्रदेश वडाबाट नै कुल हाम्रो 1 करोड 50 लाख रहेको छ। यो चाहिँ अहिले काम हुन बाँकी रहेको। सानुकाजी श्रेष्ठको घरदेखि डल्खु जाने बाटो स्तर उन्नति 10 लाख। इकुलाग आँगन छे रङरोगन 2 लाख। तलेजु मन्दिर रङरोगन 1,31,958 रुपियाँ। युवा तथा खेलकुद कार्यक्रम 5 लाख। दशराज कर्मचारीको घरदेखि रतनलाल श्रेष्ठको घरसम्म ढुङ्गा छपाई रैता छपाईमा 15 लाख। चन्देश्वरी सामुदायिक भवन निर्माण सम्पन्न जुन चन्देश्वरी अवस्थित सार्वजनिक भवनमा 15 लाख। चन्देश्वरी मन्दिर परिसरमा सार्वजनिक शौचालय सार्वजनिक भवनमै रहेको शौचालय त्यसमा निर्माण शौचालय पूर्णता दिएका छौँ हामीले, त्यसमा 15 लाख। कपिन्डोल नयाँ बस्ती तल्लो राजकुलो दायाँबायाँ वाल निर्माण 20 लाख, सपनतीर्थ पार्टी निर्माण 33 लाख, ज्येष्ठ नागरिक एकल महिला अपाङ्ग सम्मान 5 लाख, सडक खाना महोत्सव तथा हस्तकला प्रदर्शनी 1 लाख, रञ्जना लिपि कक्षा सञ्चालन 1 लाख, टोखा स्काउट तालिम तथा व्यवस्थापन 1 लाख, शहीद स्मारक बी डिभिजन फुट प्रशिक्षण 3 लाख, फोहोर मैला व्यवस्थापन तथा सरसफाइ 3 लाख, विपद व्यवस्थापन 2 लाख, सूचना तथा सञ्चार विपद व्यवस्थापनमा हामीले विपद पर्दा भैपरि पर्दा हामीले के कस्ता के चाहिने सामान हामीले खरिद गरेका छौँ, जुन कि तपाईँहरूलाई आवश्यकका कहाँ के कस्तो विपदमा हुन्छ त्यो हामी वडा कार्यालयमा सम्पर्क गर्नुहोला। हामीलाई चाहिने सम्पूर्ण हामीले सामानहरू वडामा ल्याइसकेका छौँ। भैपरि विदित 3 लाख, सडक बत्ती जडान मर्मत 5 लाख, भिल्लीदेखि लप्पुसम्म ढल निकासा 5 लाख, नयाँ वडा भवन भौतिक संरचना तथा विविध 5 लाख, उपप्रमुख कप ब्याडमिन्टन प्रतियोगिता 3 लाख, खड्की समाज भवन व्यवस्थापन 1 लाख, सङ्कटा मन्दिर परिसर निर्माण 1 लाख, सङ्कटा माईको रथ निर्माण 4 लाख, तरिख पार्टी एवं गेट निर्माण 10 लाख, थप 12औं नगरसभाबाट 10 लाख थप भई 20 लाखको काम सम्पन्न भएको बेहोरा जानकारी गराउन चाहन्छु। भुसमाङ्गल पहिरो नियन्त्रण तथा क्रसिङ जाली निर्माण 5 लाख, नौौँ कार्यपालिका बैठकबाट रु 15 लाख गरी 15 लाख गरी 20 लाखको काम सम्पन्न भइसकेको छ। 1 लाख धारा निर्माण मौलिक पनसहित 1 लाख, यसमा नि थप अर्को 1 लाख गरी 2 लाख भएको थियो। भिल्लीभित्र बसन्त श्रेष्ठको घर जाने बाटो ढलान 5 लाख, Bhagwati club B division football खेल कार्यक्रम सञ्चालन नगर योजना 15 लाख, यसमा चाहिँ बी डिभिजनको प्रशिक्षण सहित अहिले जुन सिन्धु कपमा जाँदाखेरिको भएको थियो। नुज भवन नेवारी स्वरूप सिँगार 12 लाख, वडा 2 र 3 को बिस्केट जात्रा व्यवस्थापन 5 लाख, 79देखि चाहिँ हामीले यो चाहिँ हामीले संशोधन गरी यसमा विभिन्न शीर्षकमा हामीले राखेका थियौँ। यसमा चाहिँ अब देमलाची मन्दिर पुनर्निर्माण रु 10 लाख संशोधन गरी हाँसदेह निर्माण गरेका थियौँ। खलाक घर भजन घर निर्माण 15 लाख संशोधन गरी चन्देश्वरी स्कुल चन्देश्वरी विद्यालयमा भवन निर्माणमा राखेका थियौँ। सिगुठी दबु सिगुठी मौलिकपन झल्काउने रु 15 लाख संशोधन गरी सङ्कटा मन्दिर परिसर निर्माण 50,000, कारल पानी कारखाना जाने बाटो स्तर उन्नति 5 लाख र झ्यालगल चोकमा इट्टा तथा ढुङ्गा छपाईमा 10 लाख संशोधन गरेका थियौँ। तप्लाचीमा धारा संरक्षण तथा पुनर्निर्माण 15 लाख राखेको र यसलाई संशोधन गरी गछेमा ढुङ्गा र इँटा छपाई गरेको। नाथेश्वरी मन्दिर पछाडि डाची इँटा राख्ने कार्य रु 4 लाखको सिडी निर्माण एवं ढुङ्गा छपाई। भगवती मन्दिर च्यासिन्डोल सडक स्तर उन्नति रु 25 लाख भएकोमा संशोधन गरी चन्देश्वरी मावि निर्माण गरेका थियौँ। टोखा सांस्कृतिक क्षेत्र संरक्षण दुईवटा फाउन्टेन बनाउने नगर रु 10 लाखको नगर योजना संशोधन गरी यसलाई पनि चन्देश्वरी माविमै राखेका थियौँ। टोठीलाक स्थित प्रवीण श्रेष्ठको घर अगाडि धारा मर्मत 1 लाखमा मौलिकपन झल्किने धारा निर्माण गरेका थियौँ। मेरिडियनसँगै सार्वजनिक जग्गामा खेलकुद मैदान निर्माण 20 लाख संशोधन गरी 15 लाख रुपियाँ सङ्कटा मन्दिर जाने बाटो स्तर उन्नति गरेको। डल्खु हुँदै अवासीको जाने बाटो विस्तार 3 लाखको, कुमेनानी सिडी निर्माण 1 लाख र चन्देश्वरी माविमा 2 लाख रुपियाँ संशोधन। वडाभित्र रहेको गोरेटो र राजकुलो बाटो विस्तार 5 लाख। टोखा सांस्कृतिक संरक्षित क्षेत्र विकास समिति नवदुर्गा नाच व्यवस्थापन रु 6 लाख 12औं नगरसभाबाट पारित भएको। चण्डेश्वरी मन्दिर प्राङ्गण स्वस्थानी वाचन तथा हवन 90,000। लघु उद्यम महिला समाजका लागि क्षमता अभिवृद्धि तालिम ढाकाका सामग्री बुनाई तालिम 5 लाख। एथलेटिक डान्स स्टुडियो मार्फत श्री स्वस्थानी व्रत कथामा आधारित शास्त्रीय कथक नृत्य प्रदर्शन कार्यक्रम रु 2 लाख। नेचुरल एग्रो ल्यान्ड प्रालीको हाइड्रोपोनिक एवं प्रोनिक कार्यक्रम प्रबन्धका लागि अनुदान रु 5 लाख। सपनतीर्थ मन्दिर परिसरमा सिसी क्यामेरा, बत्ती जडान, रङ रोगन लगायतका कार्य गर्नका लागि सिनम 288 को सांस्कृतिक संरक्षण तथा प्रावधान कोषबाट हुने गरी रु 5,81,000। चण्डेश्वरी मन्दिर र सपनतीर्थ मन्दिर परिसरमा सिसी क्यामेरा जडान। ब्याडमिन्टन प्रतियोगिता तोखाली बोइज रु 7 लाख सातौँ नगर कार्यपालिका बैठकबाट पारित। चण्डेश्वरी मावि भवन निर्माण स्थल शेरवाल निर्माण 10 लाख कार्यपालिका बैठकबाट पारित। दठु बङ्गल नयाँ बस्तीमा ग्याबिन जाली रु 1 लाख भैपरीबाट। जोर भीमसेन दापखल ढोका बनाउने रु 5 लाख 11औँ नगरसभा कार्यपालिकाबाट पारित। कपिन्डोल नयाँ बस्ती तल्लो राजकुलो दायाँ बायाँ रेलिङ वाल निर्माण रु 20 लाख कार्यपालिकाबाट पारित। चण्डेश्वरी देवको खुडोल कृषि बाटो स्तर उन्नति 5 लाख टोक आदेशबाट पारित। टोखा भगवती तेक्वान्दो डोजाङ रु 3,50,000 कार्यपालिकाबाट पारित। कपिन्डोल नयाँ बस्ती बाटो स्तर उन्नति 4,40,000 कार्यपालिकाबाट, 8,40,000। तिलबक बस्तीमा वाल निर्माण रु 5 लाख 11औँ नगर कार्यपालिका बैठकबाट पारित। 16औँ नेपाल भाषा साहित्य तमुज्या कार्यक्रम 2,50,000 8औँ कार्यपालिका बैठकबाट पारित। सेली पुलदेखि इको पुलसम्म सडक ग्राभेलिङ 4,50,000 रुपियाँ कार्यपालिकाबाट पारित। बाँसुरी एवं विभिन्न बाजागाजा प्रतियोगिता 4 लाख 9औँ कार्यपालिकाको बैठकबाट पारित। जुन कि यो 108वटा बुँदाहरूमा हामीले विकास निर्माण, लक्षित, स्वास्थ्य, सम्पूर्ण शिक्षामा हामीले विकास निर्माण पूर्वाधारका कामहरू, लक्षित कार्यक्रमहरू हामीले आयोजना सम्पन्न गर्न सफल भएका छौँ। र यीमध्ये हामीले 79-80 सालमा हामीले योजना तथा कार्यक्रमहरू सञ्चालन हुन बाँकी रहेको योजनाहरू महिला शिक्षा कार्यक्रम जुन प्रौढ शिक्षा भनेर राखेका छौँ यसमा 2 लाख, मखमली जुत्ता बनाउने एडभान्स तालिम 1 लाख, एडभान्स डल बनाउने तालिम 1 लाख, जनचेतना पुस्तकालय पुस्तक खरिद एवं नुज पुस्तकालय व्यवस्थापन भनी 1 लाख, चण्डेश्वरी मूलगेट निर्माण 5 लाख, गणेशथान स्थित महाकाल मन्दिर पुनर्निर्माण 10 लाख, वडा नम्बर 2 सार्वजनिक जग्गा संरक्षण 10 लाख, विष्णुमती संरक्षण उपभोक्ता समिति नदी रेटिङ वाल निर्माण 5 लाख। यी चाहिँ सम्झौता हुन बाँकी रहेको छ। यो चाहिँ क्रमागतमा पूर्ण हाम्रो विकास निर्माण काम गर्नको लागि हाम्रै वडामा क्रमागतमा हुनेछ। र हामीले 79-80मा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, जुन कि जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यसमा डेङ्गु विरुद्ध सचेतना कार्यक्रम, व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन, लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम, फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना एवं अभियान कार्यक्रम, वातावरण दिवस मनाई विद्यालय परिसरमा वृक्षारोपण कार्यक्रम, ज्येष्ठ नागरिक एकल महिला विभिन्न रूपले सक्षम मानवहरूको सम्मान कार्यक्रम, हस्तकला प्रदर्शन एवं सडक खाना महोत्सव, व्यवसायीहरूको डाटा सङ्कलन, भुटखेलदेखि सामाखुसी चोकसम्म ट्राफिक सङ्केत चिन्हहरू हाम्रै वडाका वडाध्यक्ष धपेन्द्र श्रेष्ठको संयोजकमा हामीले यो कार्य सम्पन्न गरेका थियौँ। चण्डेश्वरी मन्दिर र सपनतीर्थ मन्दिर परिसरमा सिसी क्यामेरा जडान गरेका थियौँ। र यस्तै अहिले गर्न बाँकी र गर्नुपर्ने कामहरू के के हो तपाईँहरूमा सरसुझावको अपेक्षा गर्दछौँ। र हामीले आर्थिक वर्ष 2079-80 दिएका सेवा सुविधाहरू कुल दर्ता 2253, चलानी 2558, नयाँ नागरिकता 120, नागरिकताको प्रतिलिपि 153, व्यवसायी दर्ता 64, जन्म दर्ता 87, थप 29 गरी जम्मा 116 जनाको, विवाह दर्ता 69, थप 12 गरी जम्मा 81 जोडी, सम्बन्ध विच्छेद 4 जना, मृत्यु दर्ता 24, थप 5 जना गरी 29 जना, बसाइसराई गरी आएको 19, थप 7 जना गरी 26 परिवार, बसाइसराई गरी गएको 7 घर परिवार। र यो चाहिँ असार 24 गतेसम्मको र असार 24 गतेसम्मको उठेको राजस्व कुल 8,70,000 8,70,000 ए सरी 87,03,960 रुपियाँ चाहिँ हामीले राजस्व विभिन्न कार्य सेवाबाट हामीले राजस्व सङ्कलन गरेका थियौँ।
87 लाख होला।
र यसै गरी आगामी वर्ष हामीले 2079-80 सालमा विभिन्न यो बाहेक विभिन्न हामीले संलग्न नभएका विभिन्न कामहरू गरेका छौँ। र आगामी दिनहरूमा पनि हामीले यस्तै कामहरू विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य र विभिन्न कामहरू हामीले गर्ने लक्ष्य लिएका छौँ। र यी काम कर्तव्यहरू हामीले के कसरी गर्ने, पहिलाको आर्थिक वर्षमा हाम्रो केही कमी कमजोरी राम्रो पनि राम्रो कमी कमजोरी भन्दा राम्रो धेरै भएको छ र यी राम्रा कामहरूलाई अझ राम्रो गर्न के कस्ता गर्नुपर्छ तपाईँहरूबाट सरसुझावको अपेक्षा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद वडा सदस्य श्री अमर डङ्गोलज्यूलाई।